मान्य श्री कुर्मराज शाही।
मान्य सभामुख महोदय, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आर्थिक वर्ष 77 र 78को राजस्व र व्ययको विवरण सहितको बजेट पेश गर्नुभएको छ। त्यो पेश भएको बजेटमाथि हामी छलफल गर्न गइरहेका छौँ। सायद मलाई लाग्छ हाम्रो छलफल एउटा तार्किक निष्कर्ष पुग्नेछ र त्यसलाई ग्रहण गर्नुहुनेछ। त्यही प्रकारले आफ्नो मनोविज्ञान र मानसिकता निर्माण गरेर अगाडि बढ्नुहुनेछ भन्ने म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। मेरो यहाँ चाहिँ हामीले अहिलेसम्म बोलिरहँदाखेरि, छलफल गरिरहँदाखेरि केवल तिनवटा आरलाई मात्रै जोड गरेका छौँ। यो बजेटले पनि तिनवटा आरलाई मात्रै जोड गरेको छ प्राथमिकतामा। मेरो प्राथमिकतामा तिनवटा आर होइन, चारवटा आर बनाउनुपर्छ। हामीले भन्दै आयौँ रोजगारी, महामारी र सरी महामारी, भोकमारी र रोजगारी भन्यौँ हामीले। मैले चारवटा आरमा के जोडेको छु भन्दाखेरि महामारी पनि हो, अहिले महामारीले निम्ताएको रोजगारी हो। योभन्दा पहिलाको आर्थिक वर्षमा पहिलो प्रायोरिटीमा रहेको पूर्वाधारलाई कहाँ छोड्यौँ हामीले? त्यही भएर मैले महामार भन्नुहोस् यो, त्यसपछि गएर भोकमार, पूर्वाधार र रोजगार, चारवटा आरलाई प्राथमिकता राख्नुहोस् मेरो सुझाव। र यसै गरी मैले यो सरसर्ती यो अध्ययन गरेँ, 3-4 दिन मैले लगाएँ, बेसरी अध्ययन गरेँ, अध्ययन गरेँ, अध्ययन गरेँ। अध्ययन गर्दाखेरि मैले निष्कर्षमा चाहिँ पुग्न सकिनँ। यसका केही नकारात्मक पक्षहरू, यसका केही सकारात्मक पक्षहरूलाई मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो अर्थमन्त्री प्राज्ञिक मान्छे नै हो। यसको लेखन शैली, भाषा शैली र कार्यक्रमलाई सूत्रबद्ध गर्ने सन्दर्भमा असाध्यै समृद्ध छ यो। कोभिड-19मा बजेट केन्द्रित भएको छ। अहिले हाम्रो प्राथमिकता विषय पनि त्यही हो। यो सिद्धान्त र उद्देश्यलाई प्रष्टताका साथ एकदम व्यवस्थित ढङ्गले ल्याउनु भएको छ। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसका नकारात्मक पक्षको बारेमा यो कार्यक्रमले नरम विषयमा बढी केन्द्रित गरेको छ। यसले हार्ड विषयमा अत्यन्तै कमजोर छ यो बजेट। रोजगारको नाममा समूह सहकारीमा बढी केन्द्रित गरेको छ। यसले फेरि समूह सहकारीले हाम्रो बदनाम गरेको छ, हामी थाहा पाएका छौँ, मिडियाहरूमा आइसकेको छ। बजेटलाई विकेन्द्रीकृत भन्दा पनि यसले केन्द्रीकृत गरेको छ। यसले डल्लोको सिद्धान्तलाई प्रतिपादन गरेको छ। यो डल्लोको सिद्धान्त कहाँबाट चाहिँ प्रतिपादन भयो? मैले धेरै अध्ययन गरेँ यसको बारेमा। अमेरिकाबाट भयो, जापानबाट भयो, सिङ्गापुरबाट भयो, कहाँबाट भयो यो डल्लो? यो डल्लोको सिद्धान्तले बढी ठाउँ लिएको छ यो बजेटमा। अनि यो जनता सडकलाई अल्लमल्ल पारेको छ यसले। यसलाई प्रष्ट पार्नु पर्यो। हामीले जनतालाई भनिसकेका छौँ, बोलिसकेका छौँ, अहिले पनि 10 करोड आउँछ है भनेर भनेका छौँ। किनभने योभन्दा अघिल्लो आर्थिक वर्षमा यो नभइदिएको भए सायद हामीले अहिले भन्दैन थियौँ। यसलाई प्रष्ट बनाउनु पऱ्यो, पार्नु पऱ्यो। अहिले पनि 10 करोड चाहियो हामीलाई, हाम्रो माग त्यही हो। एकदम अर्ग्यानिक भाषाबाट मैले भने 10 करोड चाहियो। अनि यो निर्वाचन क्षेत्र पूर्वाधारलाई यो के के भनिएको छ, अगाडि पछाडि के के राखिएको छ, यसलाई हटाएर सिधै निर्वाचन क्षेत्र भनिनु पऱ्यो। अनि यसै गरी मलाई लाग्छ यो कर्मागत योजनाहरू जो छन् सम्पन्न भएका छैनन्, यो कर्मागत योजनालाई सम्पन्न गर्ने गरी बजेटको व्यवस्थापन गर्नु पर्यो। अनि यसै गरी यो स्थानीय सरकारसँगको जो समन्वय छ बढी केन्द्रित यहाँनिर गरिएको छ, हामीलाई बिर्सिएको छ। प्रदेश सरकारको सङ्घीयतालाई अलिकति स्थानीय सरकारले मात्रै जोड गरिरहँदाखेरि सङ्घीयतामाथि के प्रश्न उठ्छ कि? अनि यसगरी बहुवर्षीय योजना यहाँ कुनै ठाउँमा पनि उल्लेख भएको मैले देखिनँ। र मेरो सुझाव कार्यक्रम पूर्वाधारसँग सम्बन्धित हुनु पर्यो, किनभने पूर्वाधार अहिले पनि सडक पुगेका छैनन्, खानेपानी पुगेको छैन, सिँचाइ पुगेको छैन। पूर्वाधारलाई जोड गरेनौँ भने रोजगार कसरी सिर्जना गर्न सक्छौँ र हामी? सबै कार्यक्रमहरू मलाई लाग्छ यो नरम कार्यक्रमभन्दा पनि, सफ्ट कार्यक्रमभन्दा पनि हार्ड कार्यक्रममा जोड गरियो भने रोजगार सिर्जना हुन्छ, यो मैले विश्वास लिएको छु। अनि यसै गरी चाहिँ यो यो योजना छनौट प्रक्रियामा मैले बाहिर सुनेको कुरा साँचो या झुटा हो, ओडामा 1 करोड दिने अरे, त्यही बसेर छान्ने भन्नुभएको छ। अब यसले गर्दाखेरि मलाई लाग्छ प्रदेश सदस्यहरूको भूमिका कहाँ रहन्छ? यो प्रदेश सरकार हो, तीन तहका सरकार छन्, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। हामीले स्थानीय सरकारलाई राखेर चाहिँ मलाई योजना छान्न थालियो भने प्रदेश सरकारको अस्तित्व कहाँ रहन्छ? म यो अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। अब यो यसै गरी स्थानीय तहमा भर पर्ने भन्दा पनि हाम्रा कार्यालयलाई व्यवस्थित बनाउन सक्छौँ सक्दैन हामीहरू? हामीले कार्यालय स्थापना गरिसकेका छौँ। कन्टिजेन्सीबाट प्राविधिक राख्न पाउँछ, सेवा करारमा राखे हुन्छ। कन्टिजेन्सी कार्ड छ, कन्टिजेन्सीबाट हामी कर्मचारी राख्न सक्छौँ, प्राविधिक नियुक्ति गर्न सक्छौँ र हाम्रो कार्यक्रमलाई कार्यान्वयन गर्न सक्छौँ। अनि यो अनुगमनको अहिले अलपत्र छन् हाम्रा, मैले अर्थमन्त्रीको ध्यान यहाँनिर ताने, कसले अनुगमन गर्ने भन्दैछन्। स्थानीय निकायमा उपलाई अधिकार दिए आउँछ, हाम्रो योजना हेर्न त हैरान छ, अनि प्रदेश योजना कहाँबाट हेर्ने भनेर चाहिँ अलपत्र परेका छन् योजनाहरू, कसैले पनि हेरेको छैन, हाम्रो भूमिकै छैन। समन्वय समितिलाई बलियो बनाउनु त भनेको छ यो बजेटमा, तर समन्वय समिति मलाई लाग्छ बजेट नदिए समन्वय समिति चल्नेवाला छँदै छैन, बजेटै छैन भनेर त्यत्तिकै निरीह भएर बसेको अवस्था छ। उहिले हाम्रो बजेट उहिले अनुगमन गर्ने पक्षमा छैन। यो अनुगमनको पाटो प्रक्रियालाई बलियो बनाउने निम्ति यतातिर लाग्नु पर्यो। र यसै गरी अब यो भ्रष्टाचार र अनियमितता जो ढिला सुस्ती छ नि, अब यसलाई कसरी रोक्न सक्छौँ हामीले? यसको अनियमितता छ, ढिला सुस्ती छ, अहिले अन्तिम मार टेन्डर भएका छन्। अब अहिले 11 अरब बचेको कुरा त यसले थाहा भइगयो। यो वर्षमा यो चालु आर्थिक वर्षमा खर्च हुनुपर्ने बजेट हामीले खर्च गर्न सकेनौँ, त्यसै गरी अर्कोचोटि हामी सक्दैनौँ। सबभन्दा त्यो भएर ढिला सुस्तीलाई चाहिँ तपाईँ कर्मचारीलाई एकदम चाहिँ मलाई लाग्छ छुरा बनाउनका निम्ति कस्तो खालको पोलिसी हामी बनाउन सक्छौँ, यसका निम्ति विशेष गरी हामीले सोध्नु पर्यो। र अर्को कुरा म थोरै अब अन्तिममा म धेरै बोलिनँ, मुख्य गरेको चाहिँ तपाईँको यो घुसखोरीमाथि रोक लगाउन हामी कसरी सक्छौँ? सबभन्दा अहिले जाली कोभिड-19 सँगसँगै जोडिएको विषय भनेको घुसखोरी हो। मलाई अरस्तुको एउटा सानो उदाहरण मैले भन्न गएँ। शासकले जहिले पनि यो कुरामा ध्यान दिनुपर्छ, हाम्रो मन्त्रीज्यूहरूले कर्णाली बढी छ यो, कि उसका अधिकृतहरू अनुचित लाभ वा घुसखोरीमा लिप्त नहुन्। यदि पदाधिकारीहरू भ्रष्टाचारमा संलग्न भयो भने यसले जनतालाई दुःख दिन्छ। यो अरस्तुको विचारलाई हामीले ध्यान दिनु पर्यो। त्यो भएको हुनाले म थोरै अन्तिममा राजस्वको बारेमा कुरा गरौँ। एउटा कौटिल्यको चाहिँ म त उदाहरण दिन चाहेँ यहाँनिर। कोष बनाउने कुरामा राजस्व हामी साह्रै थोरै मात्रै 45 करोड मात्रै छ भनेर भनेका छौँ, हामीले त्यो अनुमान गरेका छौँ। यो कोष बनाउनका निम्ति कौटिल्यको सिद्धान्तलाई हामीले अवलम्बन गर्नुपर्छ, उनको दर्शनलाई अवलम्बन गर्नुपर्यो। प्रजाको सम्पन्नता राज्य कोषको वृद्धि हो। प्रजाको समृद्धि, उच्च चरित्र, कर्मचारीको कर्तव्यपरायणता, कर्तव्यनिष्ठ छैनन् कर्मचारीहरू हामीले बुझिसकेका छौँ। र अन्नको वृद्धि गर्नुहोस्, ठिकै छ जोडिएको छ। उद्योग व्यापारको वृद्धि राज्य कोषको वृद्धि नै मलाई लाग्छ यो कोषको बनाउने एउटा चाहिँ अनि कोष बल्ल बलियो हुन्छ, योतिर ध्यान दिउँ भन्ने कुरा म राख्दै अन्तिममा यो डल्लो कुरा जो छ, यो डल्लोलाई व्यक्तिवादीलाई प्रश्रय गर्छ, संस्थागतले प्रश्रय गर्दैन।
अब सकौँ मान्य सदस्य,
व्यक्तिवादीले प्रश्रय गर्ने भनेको मलाई के लाग्छ भन्दाखेरि यो यसले चाहिँ के गर्छ भन्दा व्यक्तिलाई मान्यता बढिदिन्छ र राज्यलाई के मात्रै ठान्छ भन्दाखेरि यो कार्य केवल नाइटको चाहिँ मलाई लाग्छ पाले मात्रै भन्ने ढङ्गले बुझ्या हुन्छ। यो चाहिँ नाइटको पाले चाहिँ राज्यलाई नबनाऊ, यो सकललाई सबलाई नबनाऊ भन्ने यही सुझाव राख्दै मेरो आफ्नो छोटो सुझाव अन्त्य गर्दछु।
सकौँ मान्य सदस्य।
धन्यवाद।